चिनिया लगानी नेपाल भित्र्याउने लगायत तीन बुँदे सहमति पत्रमा नेपाल र चीन सरकारबीच हस्ताक्षर। नेपाल भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङद्वारा बाढी पहिरो पीडितका लागि 10 लाख अमेरिकी डलर सहयोग घोषणा। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 111 पुग्यो, 35 जना अझै बेपत्ता। मौसम पूर्वानुमान महाशाखा भन्छ बाढी र पहिरोको खतरा टर्यो। अनसन र डाक्टर केसीको अवस्था जटिल बनेपछि आइसियुका चिकित्सक अञ्चल स्तरमै परिचालित। केसीको जीवन रक्षाका लागि सरकारले तत्काल कदम नचाले कडा सङ्घर्षमा उत्रने नेपाल चिकित्सक सङ्घको चेतावनी। अमेरिकाले आफ्नो मुलुकमाथि थप नाकाबन्दी लगाए आणविक कार्यक्रम पुनः सुरु गर्ने इरानको चेतावनी। गुआममा क्षेप्यास्त्र आक्रमणको योजना उत्तर कोरियाद्वारा स्थगित। र 13औं संस्करणको साग नेपालमा गराउन सरकार गम्भीर रहेको युवा तथा खेलकुद मन्त्री केसीको भनाई। राष्ट्रिय प्रतिष्ठासँग जोडिएकाले कुनै कसर बाँकी नराख्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चिनिया लगानी नेपाल भित्र्याउने लगायत तीन बुँदे सहमति पत्रमा नेपाल र चीन सरकारबीच हस्ताक्षर भएको छ। नेपालको 3 दिने औपचारिक भ्रमणमा रहेको चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको टोली र नेपाल सरकारबीच नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा दीर्घकालीन प्रभाव पार्ने सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच आज काठमाडौँमा भएको उच्चस्तरीय वार्तापछि दुई देशबीच आर्थिक तथा प्राविधिक सहयोग, पेट्रोलियम पदार्थको अन्वेषण र लगानी तथा आर्थिक सहयोग प्रवर्धन सम्बन्धी सम्झौता भएको हो। उपप्रधानमन्त्री वाङ, नेपालका उपप्रधानमन्त्री द्वय विजय कुमार कछदा र कृष्णबहादुर महरा, नेपालका लागि चिनिया राजदूत यु होङ समेतको उपस्थितिमा अर्थ सचिव शान्तराज सुवेदी र चीन सरकारका सचिव सु च्यान हुवाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। मुलुकका हिमाली पहाडी र तराई क्षेत्रमा प्राकृतिक ग्यास तथा पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन, अन्वेषण एवं उत्खनन, जलविद्युत आयोजना निर्माण तथा प्रसारण लाइन स्थापना, आर्थिक तथा प्राविधिक विकासका निम्ति आवश्यक पर्ने अन्य सहायतालाई सम्झौतामा समेटिएको छ। भूकम्पका कारण अवरुद्ध दुवै देशलाई जोड्ने अरण्यको राजमार्ग शीघ्र सञ्चालनका लागि नेपाल सरकारले गरेको अनुरोधप्रति चीनले सकारात्मक जवाफ दिएको अर्थसचिव सुवेदीले जानकारी दिनुभयो। अवरुद्ध राजमार्ग पुनः सञ्चालनमा ल्याउँदै चीन सरकारले राजमार्गको स्तर उन्नतिका लागि सैद्धान्तिक सहमति जनाएको छ। यस्तै रसुवाको टिमुरेमा पुल निर्माण, केरुङ काठमाडौँ लुम्बिनी रेलमार्ग निर्माण जस्ता भौतिक पूर्वाधार निर्माणका परियोजनाबारे वार्तामा छलफल भएको तर निष्कर्षमा पुगी नसकिएको बताउँदै सचिव सुवेदीले चिनिया पक्ष सकारात्मक रहेको जानकारी दिनुभयो। नेपालको राष्ट्रिय विकासका प्राथमिकतामा चीन सरकार सकारात्मक रहेकाले सहमतिका लागि वार्ता जारी राख्ने सहमति भएको सुवेदीको भनाइ छ। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व उपप्रधानमन्त्री वाङ र नेपाली पक्षको नेतृत्व उपप्रधानमन्त्री महराले गर्नुभएको वार्तामा विकास निर्माणसँग सम्बन्धित नेपालका सबै मन्त्री, मन्त्रालयका सचिव तथा लगानी बोर्ड, राष्ट्रिय योजना आयोग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उच्च अधिकारीको सहभागिता थियो।
मुलुकका विभिन्न जिल्लामा आएको बाढीबाट हालसम्म 111 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। झापा, मोरङ, सुनसरी, सिराहा, सर्लाही, सप्तरी, रौतहट, कैलाली, पर्सा, बाँके, दाङ लगायत तराई मधेसका जिल्लामा हालैको बाढीले 111 जनाको मृत्यु भएको गृहमन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। व्यवस्थापिका संसदको आजको बैठकलाई बाढी पहिरोको क्षतिबारे जानकारी गराउँदै मन्त्री शर्माले ती जिल्लाका 80% भूभाग डुबानमा परेको उल्लेख गर्नुभयो। हजारौं घर डुबानमा परेको जानकारी दिँदै मन्त्री शर्माले 35 जना हराइरहेको र हजारौं जनता विस्थापित भएको बताउनुभयो। डुबान क्षेत्रमा हेलिकप्टरको माध्यमबाट राहत वितरण अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री शर्माले बाढीबाट मृत्यु भएकाका परिवारलाई 2 लाख र घर मर्मत गर्न 10,000 रुपैयाँ वितरण समेत सुरु भएको जानकारी दिँदै बाढी पीडितलाई आगामी बुधबारसम्ममा व्यवस्थापन गरिसकिने दावी गर्नुभयो। उहाँले भन्नुभयो, सबै भूभाग जलमग्न भएका कारण शव व्यवस्थापन गर्न र अस्थायी पाल राख्ने स्थान समेत अभाव छ। बैठकमा गृहमन्त्री शर्माले बाढी पीडित परिवारमा रोगको संक्रमण नफैलियोस् भन्नका लागि जनसङ्ख्याका आधारमा चिकित्सक परिचालन तथा क्षतिग्रस्त भौतिक संरचनाको विवरण लिन सुरु गरिएको जानकारी गराउनु भएको थियो।
यस्तै मोरङको सीमावर्ती भारतीय बजार जोगबनी नजिक दसगजा क्षेत्रमा 7 जनाको शव फेला परेको छ। 4वटाको शनाखत भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार मृतकमध्ये विराटनगर महानगरपालिका 12 का निश्चल घिमिरे, वडा नम्बर 13 का रोशन लुइटेल, सोही ओडाका मनोज पासवान र सुनसरी दुहबीका सतीश कुमार ठाकुरको शनाखत भएको हो। मृतक 3 जना महिला भारतीय नागरिक भएको प्रहरीले जनाएको छ। बाढीले बगाएर उनीहरूलाई त्यहाँ पुर्याएको हुन सक्ने प्रहरीले जनाएको छ। यो सँगै मोरङमा बाढीमा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ भने 4 जना बेपत्ता भएका छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार पूर्वाञ्चलमा बाढी पहिरोमा परी मृत्यु भएकाको संख्या 43 पुगेको छ। पूर्वका विभिन्न जिल्लामा 25 जना बेपत्ता छन्।
चीन सरकारले नेपालका बाढी पहिरो पीडितका लागि 10 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। चीन सरकारले बाढी पहिरो पीडितको उद्धार तथा राहतका लागि आपतकालीन सहयोग स्वरूप 10 लाख अमेरिकी डलर अर्थात् 10 करोड 22 लाख रुपियाँ नगद सहायताको घोषणा गरेको हो। राजधानीमा आजबाट सुरु भएको नेपाल चीन उपप्रधानमन्त्री स्तरीय वार्तामा चीनको राज्य परिषदका उपप्रधानमन्त्री वाङ याङले सो सहयोगको घोषणा गर्नुभएको हो। आर्थिक तथा प्राविधिक सहायता, ग्याससँगै पेट्रोलियम पदार्थ उत्खनन तथा अनुसन्धानमा लगानी वृद्धि गर्ने लगायतमा नेपाल र चीनबीच सम्झौतामा हस्ताक्षर भएको छ। द्विपक्षीय वार्तामा नेपालको प्रतिनिधित्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारले गर्नुभएको थियो।
नेपाल औषधि व्यवसायी संघले तराईका बाढी पीडितलाई 30 लाख रुपियाँको औषधि वितरण गरेको छ। संघको अञ्चल र जिल्ला शाखाबाट 30 लाख रुपियाँ बराबरको औषधि वितरण गरेको संघका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठद्वारा जारी विज्ञप्तिमा प्रभावित क्षेत्रमा औषधिको कुनै पनि अभाव सिर्जना हुन नदिन नेपाल औषधि व्यवसायी संघ केन्द्रीय कार्यालयले अध्यक्षकै नेतृत्वमा निरन्तर अनुगमनको काम गरिरहेको उल्लेख छ। बाढी पहिरोबाट भएको क्षति लगत्तै औषधि व्यवसायी संघले अञ्चल शाखा र जिल्ला शाखा परिचालन गरेर पीडितको स्वास्थ्य उपचारमा खटिएको जनाएको छ। मेची, कोशी, सगरमाथा, जनकपुर, नारायणी सहितका अञ्चल शाखाले बाढी पीडितका लागि औषधि र चिकित्सक सहितको टोली परिचालन गरेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। केन्द्रीय कार्यालयले प्रभावित क्षेत्रमा आवश्यक वस्तु र सेवा परिचालन गर्न निर्देशन दिएको छ। साथै पीडितका लागि सरकारी संयन्त्रसँग सहकार्य गरेर राहतका कामलाई अगाडि बढाउन सबै शाखाहरूमा पत्रचार गरेको छ।
पानी पार्ने प्रणाली कमजोर बन्दै गएपछि मुलुकमा बाढी र पहिरोको खतरा टरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले मुलुकबाटै पानी पार्ने प्रणाली कमजोर बनिसकेकाले बाढी पहिरोको खतरा टरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पानी पार्ने प्रणाली दक्षिणतिर सरेको छ, त्यसैले भारतको बिहार र उत्तर प्रदेशमा बढी प्रभाव छ। पानी पार्ने प्रणालीको केही असर बाँकी रहेकाले पूर्वी तथा मध्य भागका केही स्थानमा हल्का वर्षा भइरहेको श्रेष्ठले बताउनुभयो। तर भारी वर्षाको सम्भावना नरहेको महाशाखाले प्रस्ट्याएको छ। मनसुनको 1.5 महिना बाँकी भएकाले केही समयपछि फेरि मनसुन सक्रिय हुन सक्ने मौसमविदहरूको विश्लेषण छ। सामान्यतया नेपालमा असोज दोस्रो सातासम्म मनसुनी वर्षा हुने गरेको छ। करिब 100 दिन मनसुनी वर्षा हुन्छ। सो समयमा वर्षको 80% पानी पर्ने गरेको छ।
बाढी डुबान र पहिरोका कारण लाखौं जनता प्रभावित भए पनि राहत र उद्धारलाई व्यवस्थित गर्न नसकेको भन्दै सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै विभिन्न दलका सांसदले प्रभावित जिल्लाका जनताको यथोचित उद्धार गरी राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली कांग्रेसका महेश आचार्यले तराई क्षेत्र डुबानमा परेकाले सो क्षेत्रका जनताको उद्धारमा विशेष ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। खाद्यान्न र अन्नबाली समेत डुबानमा परेकाले खाद्य सङ्कटलाई ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। माओवादी केन्द्रकी प्रमुख सचेतक रेखा शर्माले 2072 सालमा गएको विनाशकारी भूकम्पका बेलामा चाहिँ अहिलेको विपत्तिमा पनि सबै दल एक भएर उद्धार र राहतमा खटिनुपर्ने बताउनुभयो। कोशी ब्यारेजका कारण मोरङ, सुनसरी र सप्तरीका अधिकांश क्षेत्र डुबानमा परेको उल्लेख गर्दै उहाँले सधैँजसो आइपर्ने प्राकृतिक विपत्तिको सामनाका लागि पूर्व तयारीका विषयमा प्रतिबद्धता जनाउन सरकारसँग आग्रह गर्नुभयो। राप्रपाका परशुराम तामाङले तराईमा डुबानको समस्या विकराल अवस्थामा रहेकाले प्रभावकारी तवरबाट सो क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनामा खटिनुपर्ने आवश्यकता औँल्याउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालकी डिम्पल कुमारी झाले बाढीबारे पूर्व जानकारी दिने संयन्त्र प्रभावकारी बनाउन सरकारसँग आग्रह गर्दै बाढीबाट मृत्यु भएकाको परिवारलाई 2 लाख दिने 2 लाख रुपियाँ कम भएको भन्दै वृद्धि गर्न माग गर्नुभयो। संघीय समाजवादी फोरमका लालबाबु राउतले बाढी प्रभावित क्षेत्रमा सरकारको उपस्थिति कमजोर बन्नेको गुनासो गर्दै सरकार मिडियाबाजीमा लागेको आरोप लगाउनुभयो।
यसैबीच सभामुख ओन्सरी घरतीले सार्वजनिक महत्त्वको विषयमाथिको छलफल छोट्याएको भन्दै सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसका सांसदले संसद बैठक अवरुद्ध गरेका छन्। आजको बैठकमा डुबान पीडितलाई राहतको विषयमा एमाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको थियो। विशेष समयको छलफल छोट्याएर सभामुख घरतीले सार्वजनिक महत्त्वको सो प्रस्तावमाथि छलफल अघि बढाउन खोज्दा कंग्रेस सांसदले होहल्ला गरेपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। बैठक स्थगित भए लगत्तै प्रस्तावका प्रस्तावक समेत रहेका एमाले उपाध्यक्ष भीम रावलले संसद भवनमै पत्रकार सम्मेलन गरी सत्तापक्षीय सांसदहरूले बैठक अवरुद्ध गरी लोकतन्त्रको खिल्ली उडाएको बताउनुभयो। प्रतिनिधिलाई विभाजित देखाएर कसको स्वार्थ सिद्ध गर्न खोजेको भन्ने प्रश्न गर्दै नेता रावलले बाढी र पहिरोबाट मृत्यु भएकाहरूका लागि परिवारलाई तत्काल 5 लाख रुपियाँको दरले राहत उपलब्ध गराउन आग्रह गर्नुभयो। एमाले दर्ता गराएको डुबान पीडितलाई राहतको विषयमा जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि संसदमा अहिले छलफल भइरहेको छ। प्रस्तावमाथि छलफलका लागि सभामुख ओनसरी घरतीले 2 घण्टाको समय छुट्याउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाढी पहिरोले ठुलै ठुलै मुलुकका अधिकांश स्थानमा जनधनको ठूलो क्षति गरेको छ। सँगै प्रभावित जिल्लामा महामारी फैलन सक्ने जोखिम पनि बढेर गएको छ। विशेष गरी पानी र खाना, त्यसैगरी कीटजन्य रोगहरू झाडा पखाला, टाइफाइड, आउँ, हैजा, डेङ्गु, कालाजार लगायतका रोगको महामारी फैलन सक्ने सम्भावना उच्च छ। एक रिपोर्ट।
डुबानमा परेका तराई क्षेत्रका अधिकांश बस्तीहरूमा वर्षा रोकिएसँगै पानीको सतह बिस्तारै घट्दैछ। तर उचित सतर्कता नअपनाइए ती क्षेत्रमा महामारी फैलिन सक्ने सम्भावना बढ्दै गएको छ। बाढी पहिरो गएको ठाउँमा पानीका मुहान कि त डुबानमा परेका छन् कि दूषित भएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुन बाढी प्रभावित क्षेत्रमा पानी, खाना र कीटजन्य रोगको महामारी फैलिने सम्भावना उच्च हुने बताउनुहुन्छ।
पानीबाट सर्ने रोग चाहिँ अहिले छिटोभन्दा छिटो सर्ने सम्भावना देख्छु मैले। झाडापखाला, टाइफाइडका बिरामीहरू हुनसक्छ, त्यस्तै जन्डिसको बिरामीहरू हुनसक्छ, लामखुट्टेको माध्यमबाट सर्ने रोगहरू, डेङ्गु, त्यस्तै हाम्रो कालाजार भन्छौँ जुन भुसुनाबाट सर्ने हुन्छ, खानपानबाट सर्नेमा चाहिँ हैजाको कुरा पनि आउँछ।
बाढीबाट करिब 60 लाख बढी मानिस प्रभावित भएको सरकारको अनुमान छ। लाखौंको संख्यामा मानिसहरू घरबार विहीन हुन पुगेका छन्। उनीहरूलाई सामूहिक रूपमा वासस्थानको व्यवस्था गर्दा सरुवा रोग सर्ने जोखिम पनि उत्तिकै हुन्छ। यस्तो अवस्थामा पानी र कीटजन्य रोगको महामारीका साथै सिजनल फ्लूको संक्रमण हुन सक्ने जोखिम पनि रहेको डाक्टर पुनको भनाइ छ।
देख्दै आइरहेको थियो जुन H1N1 influenza, यो रोकिसकेको अवस्था चाहिँ होइन। त्यसले गर्दाखेरि अब मानिसहरूको चाहिँ एक सामूहिक ठाउँमा बस्ने विभिन्न मानिसको आवजात हुने भएको हुनाले ती बाढी पीडितहरूलाई पनि यो रोगको सम्भावना मैले उत्तिकै देख्छु।
बाढी पहिरो प्रभावित जिल्लामा महामारी फैलिन नदिन आवश्यक तयारी अघि बढाएको सरकारको दावी छ। यति हुँदाहुँदै पनि रौतहट, मोरङ, झापा, बाँके लगायत 26 जिल्लामा महामारी फैलिन सक्ने अनुमान सरकारी निकायकै छ। हालसम्म कुनै प्रकोप नदेखिएको भए तापनि आफूहरू सतर्क अवस्थामा रहेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्य बताउनुहुन्छ।
हाम्रो एउटा सञ्जाल छ, त्यो सञ्जाल मार्फत नै हाम्रो काम हुन्छ। हामीले हेल्थ पोस्ट लेभलसम्म औषधि पुग्ने गरी पठाएका हुन्छौँ। यस्तो अवस्थामा देखिन आउने स्वास्थ्य सम्बन्धी अवस्थालाई सम्बोधन गर्न हाम्रो स्वास्थ्य प्रणाली पहिलेदेखि नै मौजुद छ। हामी पूर्ण रूपमा सतर्क छौँ।
बाढी पहिरो गएको ठाउँमा जनधनको क्षति हुनुका साथै यसले स्वास्थ्यमा पनि प्रत्यक्ष प्रभाव पारेको छ। महामारी फैलिन नदिन सरकारले गरेका कामहरू प्रभावकारी रूपमा अघि बढाउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बनेपछि अनसन स्थलमै त्रिवी शिक्षण अस्पतालको आइसियुका डाक्टर परिचालित गरिएको छ। डाक्टर केसीको स्वास्थ्य स्थिति जुनसुकै समयमा गम्भीर भएर ज्यान समेत जान सक्ने भन्दै अनसन स्थलमै आइसियुका डाक्टर परिचालित गरिएको उपचारमा संलग्न प्राध्यापक डाक्टर दिव्या सिंहले बताउनुभयो। डाक्टर केसीले 11औं पटक अनसन सुरु गरेको आज 23औं दिन पुग्दा पनि सरकारले आवश्यक पहल गरेको छैन। अनसनको चौथो दिन नै सरकारले वार्ता टोली गठन गरे पनि कुनै सहमति हुन सकेको छैन। कैयौं पटकको वार्ता निष्कर्षमा पुग्न नसकेपछि डाक्टर केसी पक्ष आगामी रणनीति तय गर्न आज साँझ आन्तरिक छलफलमा जुट्ने वार्ता टोली सदस्य डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। यसैबीच नेपाल चिकित्सक संघले डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले तत्काल निर्णायक वार्ता नगरे पुनः कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधनका लागि सार्थक पहल नहुँदा डाक्टर केसीको स्वास्थ्य गम्भीर मोडमा पुगेको बताउनुभयो। डाक्टर केसीको समर्थनमा सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले आजदेखि 8 घण्टे रिले भोक हडताल सुरु गरेका छन्। स्वास्थ्य चिकित्सा क्षेत्रमा भएका अनियमितता रोक्न डाक्टर केसीले गरेको अनसनलाई समर्थन गर्दै प्रतिष्ठानका चिकित्सकहरू भोक हडतालमा उत्रिएका हुन्।
यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई पूरा गर्न नसकिने मागबारे जानकारी गराउन सरकारसँग आग्रह गरेको छ। चिकित्सा शिक्षा विधेयक पारित लगायत माग गर्दै 11औं पटक अनसन बसेका डाक्टर केसीलाई सरकारले पूरा गर्न सक्ने नसक्ने मागबारे स्पष्ट पार्न एमालेको आग्रह छ। राजधानीमा आज बसेको एमाले संसदीय दलको बैठकले डाक्टर केसीको अनसन लम्बिँदै जाँदा उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गएको प्रति सरकारको ध्यानाकर्षण समेत गराएको छ। बैठकले बाढी पहिरो पीडित परिवारलाई दलका तर्फबाट आफ्ना सांसदको एक महिनाको तलब प्रदान गर्ने निर्णय समेत गरेको छ। बाढी पहिरोबाट ज्यान गुमाएका परिवारलाई प्रति परिवार 5 लाख रुपैयाँ प्रदान गर्न सरकारसँग एमाले माग गरेको प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। बाढी पहिरो पीडितको उद्धार, खोज, पुनर्स्थापना, राहत लगायत कार्यक्रम तुरन्त ल्याउन सरकारको ध्यानाकर्षण गराउँदै एमाले भारतले 10 गजा क्षेत्रमा बनाएको बाँधका कारण नेपाली भूभाग डुबानमा परेको भन्ने समाचारप्रति अध्ययन गरी सत्य तथ्य बाहिर ल्याउन माग गरेको छ।
आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि पर्सि बिहिबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले आज विज्ञप्ति जारी गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गराउन आगामी बिहिबारदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको जनाएको हो। सरकार र सरकारका मन्त्री, स्थानीय निकाय, तह, सार्वजनिक संस्था, सरकारी अर्ध सरकारी संस्था र कर्मचारीलाई निर्वाचन आचार संहिता लागू हुने आयोगले जनाएको छ। यस्तै नेपाली सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग तथा मातहतका निकायमा कार्यरत सुरक्षाकर्मी, निर्वाचनका क्रममा संलग्न कर्मचारी, राजनीतिक दल तथा भ्रातृ संगठन, सरकारी तथा निजी सञ्चार माध्यम, निजी तथा गैर सरकारी संस्था तथा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई आचार संहिता लागू हुने विज्ञप्तिमा उल्लेख छ। उम्मेद्वारको हकमा भने मनोनयन दर्ता गर्ने मिति अर्थात् आगामी भदौ 21 गतेदेखि निर्वाचन आचार संहिता लागू हुने आयोगले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत 8वटा जिल्लाका 127वटा स्थानीय तहमा आगामी असोज 2 गते निर्वाचन हुँदैछ।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
पर्वत डायरीबाट अगन्धर तिवारीको नमस्कार। विगत केही दिनदेखि मुलुकको तराई क्षेत्रका विभिन्न जिल्लामा बाढी पहिरोबाट धनजनको क्षति बेहोरेका परिवारहरूका लागि पर्वतीलीहरूले राहत संकलन थालेका छन्। विभिन्न सामाजिक संघ संस्थाहरूले जिल्लामा राहत संकलन अभियान सुरु गरेका हुन्। जिल्ला स्थित Lions Club, Rotaract Club of Parbat लगायतका संघ संस्थाहरूले राहत संकलन अभियान सुरु गरेका हुन्। सोमबारदेखि सुरु अभियान अन्तर्गत मंगलबार साँझसम्म लत्ता कपडा, खाद्यान्न सामग्री, नगद समेत गरी करिब 2 लाख बराबरको राहत संकलन गरिएको रोटर्याक्ट क्लब अफ पर्वतका अध्यक्ष मिलन सुवेदीले बताए। संकलित राहत रकम जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित क्षेत्रमा पठाइने लायन्स क्लब अफ पर्वत चौतारीका अध्यक्ष पुरुषोत्तम सुवेदीले बताउनुभयो। पर्वतमा पछिल्लो समय व्यावसायिक पशुपालनमा लाग्ने किसानहरूको संख्या बढ्दो छ। व्यावसायिक पशुपालनमा लागेसँगै किसानहरूको आम्दानी र जीवनस्तरमा सुधार आएको छ। सरकारी अनुदान र सहयोगमा वृद्धि भएपछि पर्वतका युवा व्यावसायिक पशुपालनमा आकर्षित भएका हुन्। पशुपालन तथा उन्नत खेतीपातीमा लागेका युवाहरूले स्थानीय स्तरमा रोजगारी समेत सिर्जना गरेको व्यावसायिक पशुपालनमा लागेकी यमुना पौडेलले बताउनुभयो। इलाका प्रहरी कार्यालय हुवासले एकै दिन पैयो गाउँपालिका 4 सोरेकमा 350 गाँजाका बोट फडानी गरेको छ। गाउँमा लागु औषधको कारोबारमा हुने सक्रियता रोक्ने अभियान चलाएको प्रहरीले प्राकृतिक रूपमा उम्रिएका गाँजाका बोट नष्ट गरेको इलाका प्रहरी कार्यालय हुवासका निरीक्षक देवी प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रहरीले यसअघि पनि विभिन्न गाउँमा गाँजा फडानी गरिसकेको जनाएको छ। एमाले र काङ्ग्रेस बीच सहमति जुट्न नसक्दा पर्वतको कुस्मा नगरपालिकाको नगर परिषद बैठक एक महिनासम्म बस्न सकेको छैन। नगर परिषद बैठक नबस्दा नगरको वार्षिक कार्यक्रम, बजेट नीति तथा कार्यक्रम, कर्मचारीको तलब, योजनाको रकम भुक्तानी लगायतका कार्यक्रम ठप्प छन्। नगरपालिकामा बहुमत आफ्नो पक्षमा भएको भन्दै एमालेबाट प्रतिनिधित्व गरेका जनप्रतिनिधिहरूले स्थानीय तह सञ्चालन निर्देशिकाको नमुना कार्यविधि सच्याउन खोजेपछि सहमति जुट्न नसकेको काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका जनप्रतिनिधिहरूको आरोप छ। हवस् त, पर्वत डायरी सकियो। अगन्धर तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले जीएसएम पोस्टपेड मोबाइलका कर्पोरेट ग्राहकलाई उपलब्ध गराउँदै आएको कर्पोरेट युजर ग्रुप CUG सुविधा रिप्याकेज गरेको छ। कम्पनीले सो सुविधाको नयाँ महसुल दर समेत निर्धारण गरेको छ। रिप्याकेज गरिएको सुविधा अनुसार एउटै CUG package अन्तर्गत रहेका ग्राहकले एक अर्कामा निशुल्क असीमित भोइस कल गर्न सक्ने टेलिकमले जनाएको छ। आज सुरु भएको यो सुविधा आगामी कार्तिक 27 गतेसम्म लागू हुने टेलिकमले जनाएको छ। साथै कर्पोरेट युजर ग्रुप बाहेक टेलिकमकै नेटवर्कभित्रका अन्य नम्बरमा समेत भोइस कल गर्न र डाटा निशुल्क चलाउन पाइनेछ। कम्पनीले कर्पोरेट ग्रुपका विभिन्न समूहलाई उपयुक्त हुने गरी 400, 700, 1000, 1300 र 1600 रुपियाँको प्याकेज उपलब्ध गराएको टेलिकमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
स्टक एक्सचेन्जमा कारोबार भएका 8 कम्पनी समूहको उपसूचक मध्ये होटल बाहेक अरू सबै समूहको उपसूचकमा गिरावट आएकाले नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 12.97 अङ्कले घटेर 1629.16 अङ्कमा पुगेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 88.76 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 करोड रुपैयाँले कमी आएको छ। कुल 160 कम्पनीको 7134 कारोबारबाट 78,36,07,408 रुपैयाँ बराबरका 16,15,738 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। इरानले अमेरिकाले आफ्नो मुलुकमाथि थप नाकाबन्दी लगाए आणविक कार्यक्रम पुनः सुरु गर्ने चेतावनी दिएको छ। इरानका राष्ट्रपति हसन रुहानीले आणविक कार्यक्रम केही घण्टाभित्रै पुनः सुरु गर्न सक्ने भन्दै ती कार्यक्रम सन् 2015 को भन्दा उन्नत र परिमार्जित हुने चेतावनी दिनुभयो। सन् 2015मा विश्व शक्ति राष्ट्रसँग भएको सम्झौतापछि इरानले आफ्नो आणविक कार्यक्रम खुम्च्याएको छ। इरानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमलाई लिएर अमेरिकाले नाकाबन्दी लगाएपछि इरानले यस्तो चेतावनी दिएको हो। यसैबीच उत्तर कोरियाले प्रशान्त क्षेत्रमा पर्ने अमेरिकाको गुआममा गर्ने भनेको क्षेप्यास्त्र आक्रमणको योजना केही समयलाई स्थगित गरेको जनाएको छ। नेता किम जोङ उनले सो योजनाको समीक्षा गरेपछि केही समयलाई स्थगित गर्ने तयारी भएको त्यहाँको सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। गुआममा आक्रमण गर्ने सम्पूर्ण तयारी पूरा भए पनि त्यसबारे अन्तिम निर्णय लिनुअघि अमेरिकाको गतिविधि नियाल्ने उत्तर कोरियाको भनाइ छ।
भारतले आज 71औं स्वतन्त्रता दिवस मनाइरहेको छ। सन् 1947मा ब्रिटिस शासनबाट स्वतन्त्रता हासिल गरेको सम्झनामा भारतले यो दिवस मनाउँदै आएको हो। दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी दिल्लीको लाल किल्लामा देशको नाममा सम्बोधन गर्नुभयो। मोदीले कश्मीर समस्या गाली तथा गोलीबाट समाधान नहुने भन्दै आपसी समझदारी अन्तिम विकल्प रहेको बताउनुभयो। आतंकवाद विरुद्ध भारत सरकार कडा प्रस्तुत हुने उहाँको भनाइ थियो। बेलायती उपनिवेशबाट स्वतन्त्र भएपछि धार्मिक आधारमा भारत विभाजित भएर पाकिस्तानको उदय भएको थियो। दिवसका अवसरमा भारतीय सरकारले सुरक्षा व्यवस्था कडा बनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। युवा तथा खेलकुद मन्त्री राजेन्द्र केसीले 13औं संस्करणको साग नेपालमा गराउन सरकार गम्भीर रहेको बताउनु भएको छ। साग खेलकुद राष्ट्रको प्रतिष्ठासँग जोडिएकाले त्यसमा कुनै कसर बाँकी नराखिने उहाँले उल्लेख गर्नुभयो। संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समिति अन्तर्गतको मोहन कुमार राई संयोजकत्वको खेलकुद उपसमितिको आजको छलफलमा मन्त्री केसीले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। आगामी वर्ष हुने सागका लागि पूर्वाधार निर्माणलाई पनि तीव्र पारिएको उहाँले जानकारी गराउनुभयो। प्रतियोगिताकै लागि भनेर किर्तिपुरमा बहुउद्देश्यीय कबड हल आजै शिलान्यास गरिएको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा मन्त्री केसीले मुलुकमा अझै पनि दुईवटा ओलम्पिक कमिटी अस्तित्वमा रहेको भन्दै त्यसलाई एक बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, कुनै पनि मुलुकमा दुई वा तीनवटा ओलम्पिक कमिटी हुँदैन। नेपालमा पनि एउटै कमिटी निर्माण गर्ने योजना छ। दुवै पक्षको प्रतिष्ठा जोगिने गरी त्यो काम गर्छु। छलफलमा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले सरकारले छुट्याएको 2 अर्ब 24 करोड 24 लाख बजेटमध्ये 80% खेलकुदमा खर्च गरिने जानकारी दिनुभयो। सागकै लागि विभिन्न रङ्गशालाहरू निर्माण तथा पुनर्निर्माणको काम थालिएको उहाँले उल्लेख गर्नुभयो। छलफलमा उपसमिति सदस्यहरूले साग खेलकुद आयोजना गर्ने भनेर झण्डा बोक्न जाने तर तयारी सोही अनुरूप नथालिएकोमा चिन्ता एवं चासो प्रकट गरेका थिए।
काठमाडौँमा हुने 15 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगितामा सहभागी हुने 5 विदेशी टोली भोलि काठमाडौँ उत्रँदैछन्। प्रतियोगिता भदौ 2 गतेदेखि 11 गतेसम्म ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा हुँदैछ। अफगानिस्तान काफमा बढुवा भइसकेकोले प्रतियोगितामा सहभागी नहुने भएको छ। पाकिस्तानले आन्तरिक कारण देखाएर प्रतियोगितामा नखेल्ने जनाएकाले 6 टोलीको मात्रै सहभागिता हुने भएको छ। समूह एमा बङ्गलादेश, भुटान र श्रीलङ्का छन्। आयोजक नेपालसँगै इन्डिया र मालदिप्स समूह बीमा छन्। समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालले पहिलो खेल मालदिप्स विरुद्ध भदौ 5 गते खेल्नेछ। सेमी फाइनलका खेलहरू साधोबाटो र सशस्त्र प्रहरीको खेल मैदान हलचोकमा एकसाथ खेलाइने एन्फाले जनाएको छ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।